नेपाल आफ्नो इतिहास, संस्कृति र वास्तुकलाको लागि परिचित देश हो। नेपाली समाजमा इट्टा, ढुङ्गा र क्ले टाइलहरूको प्रयोग प्रशस्त रूपमा भएको पाइन्छ। यी सामग्रीहरू कैयौँ शताब्दीदेखि घर, मठ मन्दिर र अन्य भवनहरूमा प्रयोग हुँदै आएको छ। यी निर्माण सामग्रीका लागि मात्र प्रयोग नभई परम्परा, पहिचान र आत्मीयताको प्रतीकका रूपमा पनि परिचित छ। यद्यपि पानीबाट आउने ओस तथा नुनिया जस्ता समस्याहरूले तपाईको घरको सुन्दरता तथा संरचनालाई बिगारी यससँग जोडिएको पहिचानलाई पनि नाश गर्दछ। तपाईको संरचनालाई यी समस्याहरूबाट जोगाउन एसियन पेन्ट्स प्रस्तुत गर्दछ Silicon Shield Brick and Stone Clear Coat। नुनिया विरुद्ध सुरक्षा, जल प्रतिरोधक, प्राकृतिक चमक। विशेषताहरू: पेनेट्रेटिभ कोटिङ, जसले पानीलाई सतहभित्र पस्नबाट रोक्दछ। सिलिकन बेस्ड सल्भेन्ट केमिस्ट्री, उत्कृष्ट सिलिकन प्रविधिमा आधारित, जसले नुनियालाई भित्रैदेखि रोक्दछ। पोलिमर एडिटिभ्स, पोलिमर एडिटिभ्स जसले सतहलाई जल प्रतिरोधक बनाउँदछ। प्रयोग गर्न सजिलो, सिधै केही नमिसाएर ब्रसले सजिलै लाउन सकिने। सिलिकन सिल्डको प्रयोग इट्टा, क्ले टाइल्स र ढुङ्गा। Lab test: uncoated brick, moisture 98.7%. Silicon Shield coated Bhaktapur brick, moisture 0%. Site trial before versus after. प्रयोग गर्ने तरिका: नुनिया भएको सतहमा। सतह तयारी, सर्फेस क्लिनिङ। इट्टाको सतहबाट सबै धुलो नुनियाहरू हटाउन राम्ररी सफा गर्नुपर्छ। पानी र भिनेगरलाई 1:1 अनुपातमा घोली 3 देखि 4 घण्टाको अन्तरालमा 2 वा 3 पटक ब्रस प्रयोग गरेर सतहलाई सफा गर्नुहोस् र यो प्रक्रिया सतहमा सेतो नुनिया देखिएसम्म दोहोऱ्याउनुहोस्। त्यसपछि सतहमा भिनेगर नरहने गरी फेरि प्रशस्त पानीले सफा गर्नुहोस्। अब सतहलाई राम्ररी सुक्न दिनुपर्छ। सिलिकन सिल्ड प्रयोग गर्नु अघि सतहको आर्द्रता 15% भन्दा कम भएको हुनुपर्छ। एउटा सफा ब्रस प्रयोग गरी इट्टामा सिलिकन सिल्ड केही नमिसाएर लगाउनुपर्छ। 4 देखि 6 घण्टाको अन्तरपछि सिलिकन सिल्डको दोस्रो कोट केही नमिसाएर राम्रोसँग लगाउनुपर्छ। पहिलो कोट र दोस्रो कोटले सबै भागहरू राम्ररी ढाकोस् भनी सिलिकन सिल्ड लगाउँदा एक पटक तलमाथि गरी र अर्को पटक दायाँ बायाँ गरी लगाउनुपर्छ। यसरी दुई कोट सिलिकन सिल्ड लगाउँदा प्रति लिटर 30 देखि 35 वर्ग फुट समेट्ने गरी लाउन सक्नुहुनेछ। नुनिया नभएको सतहमा सतहलाई एसएसडी कन्डिसनमा लिएर आउन आवश्यक छ। First coat of Silicon Shield। एउटा सफा ब्रस प्रयोग गरी इट्टा वा ढुङ्गामा सिलिकन सिल्ड केही नमिसाएर लगाउनुपर्छ। Second coat of Silicon Shield। 4 देखि 6 घण्टाको अन्तरपछि सतहसम्म मजाले पस्ने गरी सिलिकन सिल्डको दोस्रो कोट केही नमिसाएर राम्रोसँग लगाउनुपर्छ। पहिलो कोट र दोस्रो कोटले सबै भागहरू राम्ररी ढाकोस् भनी सिलिकन सिल्ड लगाउँदा एक पटक तलमाथि गरी र अर्को पटक दायाँ बायाँ गरी लगाउनुपर्छ। यसरी दुई कोट सिलिकन सिल्ड प्रति लिटर लगाउँदा 30 देखि 35 वर्ग फुट समेट्ने गरी लाउन सक्नुहुनेछ। बताइएको प्रयोग गर्ने तरिका ढुङ्गा वा क्ले टाइल्सको लागि पनि लागू हुनेछ। प्रिकसन्स: सिलिकन सिल्ड जस्ताको तस्तै प्रयोग गर्न मिल्ने उत्पादन भएको हुँदा यसमा कुनै पनि थिनर प्रयोग गरिरहनु पर्दैन। तर यसको प्रयोगमा लाग्ने उपकरणहरू सफा गर्न राम्रो गुणस्तरको थिनर प्रयोग गर्न सकिन्छ र पुनः प्रयोग गर्नु अघि राम्ररी सुक्खा हुन दिनुपर्छ। 3 वर्ष वारेन्टीको साथसाथै लेउको समस्याबाट छुटकारा पाउनको लागि सिलिकन सिल्डको दुई कोट र अल्टिमा क्लियरको दुई कोट लगाउनुहोस्। नुनिया विरुद्ध सुरक्षा, जल प्रतिरोधक, प्राकृतिक चमक। ओसिलोपन र नुनियाको विनाशकारी असरहरूले तपाईको सुन्दर घर, भवन तथा संरचनाहरूलाई बिगार्न नदिनुहोस्। सिलिकन सिल्ड, सुन्दरता अपार, सुरक्षा दमदार।